ज्येष्ठ पुत्र लवकुश का सन्तान जति छन् नेपालमा या विश्वमा ती सबै कुशवाहा हुन् र कुशवंशी हुन्।
अब अहिले सूचीकृत गरेको छ 36वटा जात भन्ने पनि आयो, गरेको छैन है।
गरेका छैन सर, यो मन्त्री स्तरीयबाट मात्र निर्णय गरेको हो। हाम्रो टार्गेट के छ भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले यसलाई सूचीकृत गरोस्, त्यसमा राष्ट्रपतिको हातबाट लालमोहर लागोस् र राजपत्रमा प्रकाशित होस्, अनि मात्रै यो सूचीकृत गरेको ठहरिन्छ। र यो सूचीकृत गरिसकेपछि संयुक्त राष्ट्र सङ्घ जुन अन्तर्राष्ट्रिय स्तरमा जातिहरूको अध्ययन गर्ने संस्था हो, त्यो संस्थामा यसलाई शुद्ध दर्ता गरोस् र संयुक्त राष्ट्र सङ्घले अनुमोदन गरोस् र त्यो अनुमोदन गरेको कुरा नेपाल सरकारले सार्वजनिक गरेपछि बल्ल मात्र यो 36वटा जात सूचीकृत हुन्छ, अन्यथा हुँदैन।
त्यसको फाइदा?
यो सूचीकृत भइसकेपछि यो जातको भाषा, पहिरन, सांस्कृतिक लोप हुनबाट जोगाउनमा मद्दत पुर्याउँछ।
साधु संत में कहै छै कि राम बिना दुख कौन हरे, वर्षा बिनु सागर कौन भरे, लक्ष्मी बिना आदर कौन करे। ताहि लऽ कऽ हरि बिना को पुरी है मन स्वार्थ, हरि बिना को पुरी है मन स्वार्थ। थाकल तन मन थाकल भुजाबल, थाकल तन मन थाकल भुजाबल, थाकल सब मन स्वार्थ, हरि बिना को पुरी है मम स्वार्थ। चारही बान ध्यान शिव शंकर, चारही बान ध्यान शिव शंकर, सब कुछ जात यकारथ, हरि बिना को पुरी है मन स्वार्थ।
एक मंदिर मैया पार्वती, दूसरे मंदिर बाबा बम भोला। कैलाश पति के मंदिर से पायल की झमा झम झम निकले, हर हर निकले बम बम निकले, पायल की झमा झम झम निकले, हर हर निकले बम बम निकले, पायल की झमा झम झम निकले, कैलाश पति के मंदिर से पायल की झमा झम झम निकले।
विशिष्ट ऐतिहासिक, सांस्कृतिक, सामाजिक, जातीय पहिचान, रीतिरिवाज, वेशभूषा तथा भाषिक परम्परा समेत भएका यस क्षेत्र र यस क्षेत्रमा बसोबास गर्ने बासिन्दा आर्थिक, सामाजिक, शैक्षिक एवं राजनीतिक रूपमा पछाडि परेका छन्। यसै समुदायलाई अहिले पिछडा वर्ग भनेर चिनिने गरिएको हो।
यहाँ बिहे हुँदैछ।
कुन समाजको हुनुहुन्छ?
समाज कामत हो हामीहरू।
कामत।
कामत हो।
हो।
यहाँ केटाको बिहे छ केटीको बिहे छ?
केटाको पनि केटीको पनि छ यहाँ।
के गर्दै हुनुहुन्छ यहाँ आज, के भइरहेछ?
ए बियाह छै एहिठिना, लड़की के शादी छै।
यो के बनाइरहनु भएको छ यहाँ, के के हुन्छ?
मड़बा हमरा सबके बनै छै। मड़बा मे ने से 5 बेर माटी लाबै छै, मड़बा मे दै छै, 7 बेर मड़बा के नीपै छै, तकर बाद मड़बामे से कन्यादानी बैठै छै, तिलक होइ छै हमरा सबमे, लड़का लड़कीके शादी होइ छै।
तपाईहरु कुन समुदायको हुनुहुन्छ?
म केवट समुदायको।
केवट समुदायमा विवाह परम्परा कस्तो छ? कोसँग बिहा गर्नुहुन्छ र कसरी बिहा हुन्छ?
अब हाम्रो भनेको केवट समुदायको केवटसँगै बिहे हुन्छ हैन। प्लस यसको पनि केही रीति छ, जस्तै 5 दिन अगाडि मटकोर हुन्छ हैन। अब त्यो दिन हैन अदौरी हुन्छ, त्यो अदौरी केलाइको दालको पिरेर पानी मिसाएर उ गरेर केटाको यदि बिहे हो भने 10वटा पहिले केटाले विधिपूर्वक ऊ गर्नुपर्छ, अनि अरू आइमाई गर्छन् र केटीको पट्टिले 5वटा उसले उ गर्छ अनि अरू अरू गर्छ।
नमस्ते, मेरो नाम हो जसोदा देवी कामत। मेरो घर चाहिँ रामगञ्ज बेलगछिया वार्ड नम्बर 8 मा बस्छु।
अनि तपाईँ अब बिहा गरेर यहाँ कहाँ आउनुभयो? अब तपाईँलाई यो नयाँ घर कस्तो लाग्छ? के गर्नुहुन्छ अब?
ब्रह्मपुरामा बिहे भएको छ, अब यहीँ बस्ने, अब कहाँ जाने।
या पाना जे धोतिया लेबै बबलू बाप के धोतिया है खेलौनमा हारे झुमारे। या पाना जे सरिया लेबै बबलू बाप के धोतिया है खेलौनमा हारे झुमारे। या पाना जे साजा लेबै बबलू बाप के कठिया है खेलौनमा हारी झुमारी। तीनू मिल के करबै गुजरबा है खेलौनमा हारी झुमारी।
हाम्रो समुदाय र अरूको समुदायभन्दा हेर्दाखेरि वास्तवमा हाम्रो जुन केवट जाति वास्तवमा हाम्रो नेपालमा खास गरेर सबभन्दा पछाडि परेको देखिन्छ। शिक्षा क्षेत्रमा, आर्थिक क्षेत्र के भन्छ, आर्थिक सम्पन्नताको क्षेत्रमा, राजनीतिको अपहुँचको क्षेत्रमा, गरिबीको कारण गरिबीको क्षेत्रमा सबै जातभन्दा अलिकति के भन्छ तल नै देखिएको छ।
अब यसलाई सुधार गर्ने क्रममा के गर्न सकिन्छ?
सुधार गर्ने क्रममा खास गरेर आय आर्जनको माध्यमद्वारा अब तिनीहरूको बच्चाहरूलाई अब चेतना जगाएर स्कुल पढाउने, अब स्कुल पढाउने, चेतनाको तालिम सालिम गर्ने, आय आर्जनको लागि ठाउँ ठाउँमा चाहिँ आय आर्जनमूलकको चाहिँ के व्यवस्था गरिदिएमा बेस हुन्छ।
सबै भाषा, जाति, धर्म, संस्कृति र क्षेत्रको पहिचान कायम राख्दै एउटा सबल, सक्षम, सार्वभौम र स्वतन्त्र समावेशी नेपालको निर्माण गरी अगाडि बढ्नु आज हामी सबैको जिम्मेवारी भएको छ। अझै आदिवासी, जनजाति र दलितको सूचीमा सरकारद्वारा सूचीकृत नभएका पिछडा वर्ग ओबिसी जो पूर्व झापादेखि सुदूर पश्चिम कञ्चनपुरसम्म बसोबास गर्दै आएका छन्, उनीहरूको पहिचान, समानता, स्वतन्त्रता एवं सामाजिक न्यायको लागि विभिन्न लक्षित कार्यक्रम लागू गर्न नितान्त आवश्यक भइसकेको छ।
हाम्रो यहाँ चाहिँ मतलब कुशवाहाको 125 घर जति बसोबास छन् र त्यसमा सबभन्दा हाम्रो कठिनाइ के छ भन्दैन यहाँ खानेपानी अहिलेसम्म पनि हामीले इनारकै पानी खाने गरेका छौँ। यहाँ हाम्रो 100-125 फिटसम्म मतलब पानी छैन र कल गडाउँदा पनि दात्री निकायहरूले दिँदा पनि यहाँ हाम्रो कल लाग्दै लाग्दैन। त त्यस कारणले यहाँ चाहिँ खानेपानीको व्यवस्थाको सख्त जरुरी छ। र हामी चाहिँ खास गरेर हाम्रो मुख्य पेसा हो तरकारी खेती। हामी चाहिँ यहाँ तरकारी खेती गर्ने गरेका छौँ र तरकारी खेती दुःख सुखले गरे पनि यहाँबाट हाम्रो बजार चाहिँ कञ्चनपुरै बजार पर्छ। हामी कञ्चनपुर बजार चाहिँ तरकारी बेच्ने गरेका छौँ र यहाँ बाटोघाटोको समस्याले गर्दाखेरि हामीले के गरेका छौँ भन्दा टाउकैमा चाहिँ मतलब ओसारेर चाहिँ हामी कञ्चनपुरसम्म पुर्याउने गरेका छौँ। किन भन्दैन हामी कहाँ ठेला रिक्सा जाने बाटोघाटो पनि छैन। एउटा हाम्रो बन्द्रा नदी छ कि बन्द्रा नदीमा तपाईँले के हुन्छ यो वर्षायाम आयो त्यसमा चाहिँ मतलब बाढी आउने गरेको छ र त्यसमा तर्नलाई पुल पनि छैन हामी कहाँ।
त्यो खोला तर्नले पनि हामीलाई निकै कठिनाइ पर्छ र त्यो बिरामी हुँदा पनि हामीले चाहिँ त्यो पुलको कारणले समयमा ठाउँमा हामी औषधि उपचार गर्न सक्दैनौँ, ठाउँसम्म पुर्याउन सक्दैनौँ। र खास गरेर हाम्रो मुख्य पेसा तरकारी खेती हो र तरकारी खेती गर्नलाई यहाँ हजुरलाई के छ भने सबभन्दा आवश्यक सिँचाइको छ। सिँचाइ सुविधा हामी कहाँ छैन। अनि त्यो मल खाद पनि ल्याउन हामीलाई त्यही टाउकोमा ओसारेर ल्याउनुपर्छ। त्यस कारणले बाटोघाटो पनि सख्त आवश्यक कुरो हो।
शिक्षा स्वास्थ्य चाहिँ कस्तो छ यहाँ?
शिक्षा पनि स्कुलको लागि हाम्रो कञ्चनपुरै पुग्नुपर्छ। स्वास्थ्यको लागि पनि हेल्थ पोस्ट हाम्रो कञ्चनपुरै हो।
यो समाजको व्यक्तिहरू राष्ट्रको लागि प्रतिनिधित्व भएर जानुभएको छ कि छैन?
हाम्रो यहाँबाट चाहिँ परस्पर चाहिँ छैन गएको कोही।
महोत्तरी जिल्लाको यो माटोमा के के तरकारीहरू उब्जनी गर्नुहुन्छ तपाईँहरू?
हजुर, तरकारीमा प्रायः जसो सबै तरकारीहरू हुन्छ यहाँ। त्यस्तै भयो हाम्रो काउली भयो, भिन्डी भयो, घिरौला भयो, त्यसपछि भन्टा भयो, प्रायः जसो सबै तरकारीहरू हुने गरेको छ यहाँ।
तब यहाँहरू पिछडा वर्गमा कसरी समावेश हुनुभयो, यसलाई कसरी डिफाइन गरेको छ?
के हो भने तापनि अर्को जातिको तुलनामा हामीहरूको त्यति न शैक्षिक राम्रो रहेछ, न चाहिँ राजनैतिक त्यति राम्रो रहेछ, न आर्थिक पक्ष त्यति सबल रहेछ। त्यही कारण त्यही चिजहरूको मध्यनजर गर्दै हामीहरूलाई पिछडा वर्ग, हामीहरू आफू पिछडा वर्गतिर लागेको।
अब यो पिछडा वर्गमा समावेश भइसकेपछि कसरी उत्थान हुने, कसरी विकास हुने विचार गर्नुभएको छ?
अब त्यही पिछडा वर्ग हामीहरूको अब सबभन्दा पहिले त पिछडा वर्गमा हामीहरू त सम्मिलित भयो, तर नेपाल सरकारले हामीहरूलाई सूचीकृत गर्छ कि गर्दैन त्यो अब पछाडिको कुरो रहेछ। सूचीकृत गरेपछि अब मात्रै हामीहरू अब हामीहरूको विकास हुन्छ कि?
आफ्नो जातिको पहिचान कसरी दिन चाहनुहुन्छ?
संविधानमा सबभन्दा पहिला हामीहरूको जातिको सूचीकृत होस्। सूचीकृत भएपछि हामीहरू आफै नेपाली हौँ भने भन्न अब गौरव लाग्छ क्या हामीहरूलाई। तब।
नेपाल भनेको एउटा गरिब देश हो। गाई भैँसी पाल्ने गर्छ, खेती गर्छन् र चाहिँ त्यसको उचित व्यवस्थापन छैन। अब भैँसीको दुध दुहन्छ तर के भन्छ उचित मूल्यको व्यवस्था छैन, यहाँ उचित मूल्य हुँदैन, आर्थिक के अरे पैसा चाहिँ राम्रो आउँदैन, यातायातको सुविधा छैन। हामी केही यसो खेतीहरू गर्छ, अन्नबाली भनौँ, सागसब्जी तरकारीहरू भनौँ, तर त्यसको चाहिँ राम्रो पैसा आउँदैन। अब बजारमा लाग्दाखेरि 10 रुपियाँ आउने ठाउँमा यहाँ 5 रुपियाँमा पनि बिक्दैन, जसको कारणले चाहिँ आर्थिक अवस्था ज्यादै कमजोर भएको छ। यहाँ
शिक्षाको अवस्था कस्तो छ?
शिक्षा धेरै खस्केको छ, दयनीय छ। राम्रो स्कुलको व्यवस्था छैन, गुणस्तरीय शिक्षाहरू चाहिँ यहाँ लागू भएको छैन। जसरी भनौँ नि यहाँ निमावि भर्खर यहाँ नजदिकैमा सञ्चालन भएको छ, तर एउटा पनि दरबन्दी निमाविको छैन। अब त्यही प्राविको शिक्षकहरूले काम चलाइराखेको छ र त्यसको लागि यहाँको समुदायहरू शिक्षामा जुन पहुँच हुन्छ त्यो शिक्षा नबुझेर हो कि त्यसमा पहल पनि गर्न सकिँदैन र सरकारको ध्यान पनि चाहिँ त्यतिकै यहाँ आएको छ भनेर चाहिँ महसुस हुँदैन।
यो तपाईँको वासस्थान रहेको जुन गाउँ छ, यो गाउँलाई सरकार अथवा अन्य हाम्रो दाजुभाइसम्म पुर्याउनको लागि के भनेर चिनाउन सक्नुहुन्छ यो गाउँको अवस्था?
हजुर हजुर, खेती योग्य जमिन छ तर सिँचाइको व्यवस्था छैन। यहाँ यस्तो दुर्गम क्षेत्र छ जहाँ यदि बाढी आयो भने चारैतिर पानी नै पानी हुन्छ, एउटा श्रीलङ्का टप्पु हुन्छ। यहाँ यदि डेलिभरी केस भयो भने यहाँबाट कान्दामा झुल हारेर चाहिँ त्यो डेलिभरी केसलाई महिलाहरूलाई अन्त लानु पर्छ, ए गाडीको चाहिँ सुविधा हुँदैन, त्यस्तो क्षेत्र हो। यहाँ भनौँ नि पुरै गाउँमा पिछडे समुदायको बसोबास छ।
जस्तो कति हुनुहुन्छ,
लगभग यहाँ 5-7 हजार भनौँ नि, 7 किलोमिटर लम्बाइ र 3 किलोमिटर चौडाइको हाराहारीमा यहाँ बसोबास छ।
कुन कुन जाति हुनुहुन्छ?
यहाँ तपाईँको भनौँ नि मेहता, यादव, मुस्लिम, मण्डल।
मेरो मुख्य पैसा भनौँ, खेती भनौँ, भेडा पालन हो। भेडा पालन हामी घरमा त राखेर पालन गर्न सक्दैनौँ, बाहिरै सालभरि चाहिँ बाहिरै राख्नुपर्छ, भनौँ नि जङ्गलतिर राख्नुपर्छ। अनि त्यसैको रुनाबाट जुन त्यो भेडाको पिठमा चाहिँ हुने जुन रुना हुन्छ त्यसलाई काटेर सालमा दुईचोटि काट्छौँ हामी। त्यही रुनाले गर्दा कम्बल बनाउँछु, कम्बल बनाएर त्यो बेच्छु र ती बेचेर हामी आफ्नो जीविका के अरे अर्पण गरिरहेका छौँ। र त्यसको दुधबाट हुने जुन घिउ हुन्छ त्यो हाम्रो दबाई जस्तैमा काम लाग्छ।
अनि जङ्गलमा छोड्छौँ भन्नुभयो, फेरि दुध कहाँ दुहुनुहुन्छ?
दुध त्यही बाँधैमा हुन्छ, त्यो घर ल्याउनु पर्दैन। त्यही सुबहमा चाहिँ बिहानै बिहान हामी अब एउटा भेडी दुहुँदाखेरि भनौँ नि 50 ग्राम दुध हुन्छ, 50-60वटा दुध छ भने 1 केजी हुन्छ,
अनि त्यो जङ्गलमा छोडिएको भेडी तपाईँले खोज्न जाँदा पाइन्छ?
पाइन्छ।
त्यो जताततै छरेर पुगिरहेको हुँदैन। कहाँनिर छ तपाईँको बस्तीभन्दा नजिक जङ्गल? कुन जङ्गलमा लानु?
अहिले जङ्गल त हाम्रो गाउँनिर छैन, यही तपाईँको यो कोशी वन टप्पु आरक्षण जुन छ त्यही हामीहरूको भेडा चरिरहेका छन्।
अनि त्यसमा बाघ भालुहरूको अथवा त्यो भेडीहरू केही जनावरले खाने अथवा चोरी सिकारी हुने के सम्भावना छैन?
छ त्यसको लागि एकदम ड्युटी भनौँ नि, जति पुलिसले ड्युटी गर्छ त्योभन्दा बढी ड्युटी गर्नुपर्छ। ड्युटी गर्दैन भने भेडा त्यो बाघले खाइहाल्छ नि त।
भनेपछि भेडा घरमा होइन, तपाईँ पाल्ने मान्छे जङ्गलमा हुनुहुन्छ।
जङ्गलमै राज्यबाट त्यसको कुनै सुख सुविधा आजसम्म पाएको छैन, न चरीको व्यवस्था छ, न घाँसको न बाँसको, कुनै किसिमको त्यस्तो राज्यबाट हामीहरू त्यो उपलब्ध पाएको छैन।
त्यही त, अब घरको मान्छे जङ्गलमा गएर भेडी चराउनु पर्दाखेरि र सधैँ उहाँ बस्नु पर्दा तपाईँलाई के अप्ठ्यारो भइरहेछ, के गरिदियो भने सजिलो हुन्छ?
अप्ठ्यारो यो छ भने त्यसको घाँस बाँसको व्यवस्था हुनु पर्यो, चरीको व्यवस्था हुनु पर्यो, त्यसको दबाईको व्यवस्था हुनु पर्यो र त्यसको भएको जुन रुवा हुन्छ त्यो कम्बल जुन हामी बनाउँछौँ त्यसको लागि राजपक्षबाट त्यसको खरिद बिक्री गर्ने चाहिँ ठाउँ हुनु पर्यो। त्यसको घिउको जुन दबाई हुन्छ त्यसको पनि राईले व्यवस्था गरिदियो भने हामीहरूलाई अलि सजिलो।
मुलुकको 18% जनसङ्ख्या ओगटेको र 36 जात समेटेको यी पिछडा वर्ग मुख्यतः कृषि पेसामा आधारित छन्। परम्परागत कृषि व्यवसाय राज्यको ठोस नीति निर्माणको अभावमा आधुनिकीकरण एवं व्यवसायमुखी बन्न सकेका छैनन्। यो परम्परागत कृषि पेसा सङ्कटग्रस्त छ। वैकल्पिक व्यवसाय अपनाउन पनि सकिरहेको अवस्था छैन।
समस्याहरू धेरै छन्। त्यही समस्याहरूको कारणले आजकलको पिँढीहरू, युवाहरू विदेश जाने गर्छन्। यो गाउँ समाजमा सरकारले हाम्रो ओबिसीको मार्फतबाट सहयोग गरिदिए भने हाम्रो युवाहरू विदेश जाँदैनन्। यहाँको महिलाहरू धेरै बेरोजगारी छन्, घरमा बसेर घरको चाकरी गरेर बस्छन्। ती महिलाहरूलाई केही सिपमूलक तालिमहरू पठाइदिए भने ती महिलाहरूले आफूले कमाएर खाने, आफूले सिप जान्न सक्ने हुन्छ।
त्यस्ता सिप तालिमहरू कुनै खास यहाँहरूले चाहनु भएको छ?
हामीले चाहेका, इच्छा गरेका त धेरै छौँ, जो तीमध्ये केही पुरा पनि भएको छन्, ओबिसीले पुरा गरेका छन्, हाम्रो संस्थाले पुरा गरेको छ।
जस्तो
अब केही भएको छैन, कुनै धेरै भएको छैन। जस्तै कि हामी चाहन्छौँ कि यहाँ गाउँमा विकास होस्, विकास भएको छैन। तालिम आओस्, सानो सानो तालिम आउँछ, सिलाइ बुनाइ होइन, त्यस्तोहरू केही सानो सानो आउँछ। अब हामीले चाहेको सबै पुरा भएको छैन,
महिलामा शिक्षा कस्तो छ?
एकदम कमजोर छ।
छोरीहरूलाई स्कुल पठाउने चलन छैन?
अलिअलि दाइजो प्रथा पनि छ, छोरीहरूलाई शिक्षित बनाउने त्यति जति छोरालाई मान्यता दिन्छ त्यति छोरीलाई छैन।
एउटा छोरी भएको नाताले तपाईँलाई समाजमा के अप्ठ्यारो परिरहेछ?
म एउटा छोरी हो, म पनि अगाडि बढ्न चाहन्छु। म नि अरू जसरी आफ्नो पुरुषहरू आफू अगाडि बढ्छन् त्यसरी नै महिलाको पनि आफ्नो आत्मामा हुन्छ कि अगाडि बढौँ, तर त्यो समाजमा हेलाले गर्दा अगाडि बढ्न पाउँदैन। भन्छन् केटी हो, महिला भएर यस्तो गर्नु हुँदैन, पुरुषले जे गर्दा पनि हुन्छ तर महिलाले के गर्दा पनि नराम्रो हो भन्छन्। त्यही हो हाम्रो सबभन्दा ठुलो अप्ठ्यारो, त्यही हो।
यसको समाधानको उपाय के छ?
शिक्षाको प्रचार प्रसार भएको छैन।
आफ्नो युवा जमातलाई के भन्न चाहनुहुन्छ?
युवा जमातलाई सबैलाई यही भन्न चाहन्छु कि सबैजना आफ्नै देशमा कमाउँ, आफ्नै देशमा खोजे भने, गर्न चाहे भने धेरै सिपहरू हाम्रो आफ्नै देशमा हुन्छन्, धेरै चिज गर्न चाहन्छौँ, यहीँ कमाउँ, यहीँ खाऊँ, विदेश पलायन नहौँ।
समग्र ग्रामीण परिवेश निर्वाहमुखी व्यवसायको परम्परा मात्र धानिरहेको छ। युवा पुस्ता विदेश पलायन हुन पुगेका छन्। यसैले पिछडिएको समुदायले परम्परागत रूपमा अभ्यास गर्दै आएका प्रविधि, सिप तथा विशिष्ट जानकारीलाई प्रचलित कानूनको अधीनमा रही तोकिए बमोजिम सम्बन्धित पिछडिएको समुदायको बौद्धिक सम्पत्ति अधिकारको रूपमा संरक्षण गरी पिछडिएको समुदायका व्यक्तिहरूको कार्यदक्षता वृद्धि गर्दै लैजाने र दिगो विकासका लागि आय आर्जन लगायतका सामुदायिक विकास कार्यक्रमहरू सञ्चालन गर्न निकै ढिलो भइसकेको छ।
सुन चाँदीको काम हाम्रो बाउ बाजेहरू पनि गर्दै थियो, हामी पनि गर्दै थियौँ। अनि यो सुन चाँदी महँगो भएर हाम्रो आर्थिक अवस्था कमजोर भएको कारणले हाम्रो यो हरायो, लोप भयो। लोप हुँदाखेरि अहिले हामी तरकारी खेती गरेर आफ्नो बालबच्चाको जीविका पालिराखेको छु र अहिले यही हो।
बनाउने पो हो त, महँगो भएर के फरक पर्छ?
महँगो भएर पनि आफ्नोलाई पनि सुन चाँदी राख्नुपर्छ। कसैलाई जरुरी पर्यो भने यहाँ आउँछ अनि लिन्छ, अनि बनाएर दोकान थियो बनाएर दिन्थे, राख्छ दोकानमा, अनि उनीहरूले किनेर लान्छ। तर आफ्नो पुँजी नभएर दोकानै लोप भयो। अब बजारमा जहाँ जहाँ सुन चाँदी राखेको छ दोकानमा, त्यहाँ त्यहाँ मान्छे किन्छ ओर्छ, भइहाल्यो, हाम्रो हरायो। यो सुन चाँदी काट्ने हो, सुन काट्ने हो, यो यसलाई कैँची भन्छ, यो तार पेल्ने यसलाई जन्त्री भन्छ, यो आरी हो, यसलाई त्यो सामानहरू काट्ने बनेपछि काट्नेहरू यसलाई भन्छ, यो तार तान्ने यसलाई गहुवा पिलास भन्छ, तान्ने हो यो।
यो त सबै ख्याल आइसकेको छ।
अब
कति भयो त यहाँले काम गर्न छोड्नु भएको?
यो करिब करिब 10-12 वर्ष भयो।
त अब यो काम त छोड्नुभयो, अब कृषि गर्नलाई जग्गा जमिन पर्याप्त छ यहाँसित?
हाम्रो 2-4 कट्ठा मात्रै हो घर घरेरीहरू, अरूको ठेक्का लिएर अनि गर्दैछु। त्यो ठेक्कावालालाई जग्गाको ठेक्का तिरेर अनि त्यसैमा धेरै कठिनले मुस्किलले बालबच्चाको गुजारा गरिराखेको छु। त्यस्तै जीवन बित्दैछ यहाँ।
तपाईँलाई कुन काम गर्न सजिलो भयो? अहिलेको कृषि र पहिलाको तपाईँको परापूर्वकालदेखि चल्दै आएको सुनको काम कुन चाहिँ राम्रो लाग्छ भन्न चाहनुहुन्छ?
मलाई त सुन चाँदीको काम नै राम्रो थियो, आफ्नो पैसा थियो, त्यो जातको पनि पैसा थियो र सुन चाँदीको काम पनि राम्रै थियो। यसमा चाहिँ त त्यति छैन।
के गर्दा तपाईँलाई राम्रो हुन्छ होला?
अब सरकारले व्यवस्था नगरिदिएपछि हामीहरू चाहिँ अल्पत्रमा परेको छु। सरकारले हेरिदियो भने, व्यवस्था गरिदियो भने, ऋण सिनको व्यवस्था गरिदिएको भए हामीहरू चाहिँ यो हराउने थिएन। हाम्रो बालबच्चा पनि काम सिक्थ्यो, हाम्रो बालबच्चा पनि गर्थ्यो। जस्तो हजुरबुवा गर्यो, बुवा गर्यो, मैले गर्दै थिएँ, हाम्रो बालबच्चा पनि गर्थ्यो। तर यो हाम्रो पैसा अब यो हरायो।
अरू सोनारहरूले के गर्नु भएको छ?
हाम्रो गाउँमा बस्ने सोनार जति थिए सबैको म जस्तै नै स्थिति भएको छ, लोप भएको छ सब।
यो अवस्थामा तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई यही भन्न चाहन्छु कि हाम्रो रोजीरोटीको ग्यारेन्टी हुनु पर्यो र जस्तो किसानको पनि बाली नालीको पनि बिमा हुनु पर्यो। भयो भने हाम्रो बालबच्चाहरूको पनि शिक्षा दीक्षाको लागि पनि पहल होस्, उनीहरू पनि अगाडि बढोस्। 36वटा जातलाई सरकारले नै छोडेको हो कारणले अहिले यो 36वटा जात यस्तो पत्रमा परेको छ।
हामी जातिको कुमालै छौँ। माटी बनाउने, गाग्रो, गमला, फुल रोप्ने, बिहा शादीमा कलश। त हामीहरूको बाप दादे अनि माटी त्यस्तै भेडमा चापमा फेरि कोडिराखेको थियो। अहिले हामीहरू कोर्न दिँदैन। हामीहरूको समस्या माटो किन्नुपर्छ 1000 रुपियाँ गाडी, बेच्न हामी जान्छौँ दोहमना हाटिया, त्यहाँ पनि बिक्छ बिक्दैन। सहयोग पायो भने कुनै काम जस्तो राम्रो हुँदाखेरि म गरिहाल्छु हजुर। अब सहयोग पाएन भने कसरी गर्नु? देश विदेश जानु सक्दैन, पैसा त्यतिकै छैन हामीहरूको पासमा।
बिहान बेलुका कसरी गुजारा चलिरहेको छ त?
अलिकति आफ्नो 5 कट्ठा 7 कट्ठा 10 कट्ठा माटो छ बुझ्नु कि, त्यो जोत कोन गर्छु हामीहरू। त्यही बुझ्नु कि हटिया जान्छु 4 दिन 5 दिनमा, त्यही 200 100 हुन्छ। अलिकति आफ्नो के छ कि बक्री खसी छ त्यही पालेर।
कुन आमा बाबुको इच्छा हुँदैन कि हाम्रो छोराछोरी पढेर राम्रो बनोस्, राम्रो काम गरोस्। त्यो कारणले माटोको भाँडा बनाएर त्यो गुजारा चलिरहेको छैन, छोराछोरी पढाउन पाइरहेको छैन। पढाउँदा पनि सरकारले कुनै किसिमको राम्रो त्यति खाले छात्रवृत्ति दिएको छैन। क्याम्पस विश्वविद्यालयहरूले केही छुट दिएको छैन। यस्ता किसिमको आर्थिक स्थितिले हामीहरूको भाइ बहिनी तथा दिदीभाइहरूले पढ्न पाइरहेको छैन। ल सरकारले यस्ता किसिमको छात्रवृत्ति, पोसाक र यो भाँडा बनाउने जो काम छ त्यसको लागि तालिम अनि प्रोत्साहन दियो भने त्यो हामीहरू यसबाट अगाडि पनि बढ्न सक्छौँ र हाम्रो जातिको पनि विकास हुन्छ।
यो व्यवसायबाट कुनै किसिमको खास लाभ पनि नहुने भएकोले र आजको बजारी तुलनामा हेर्दाखेरि मजदुरी पनि बढेको छ। अनि मजदुरीको हिसाबले हेर्दा अनि माटो किन्नुपर्ने अनि अरू कुरा दाउरा किन्नुपर्ने कुरा हरेक मिलाएर बजारमा चाहिँ भाँडा बर्तनहरूको माग पनि त्यति नरहेकोले गर्दा चाहिँ यो व्यवसायबाट खासै सन्तुष्टि चाहिँ भएको छैन। एउटा संस्कृति जगेर्नाको रूपमा मात्रै लिएको छ। हामीले त्यो सिप चाहिँ सिक्ने बाटोमा पनि गइराखेका छैनौँ। अनि यस्तो हुँदाखेरि हाम्रो बुवा आमा को यो पाला अवधिसम्म मात्रै चल्ने हो जसो लाग्दैछ। यदि यो व्यवसायलाई चाहिँ अलिक आधुनिकीकरण ल्याइयो र सरकारको मार्फतबाट तालिम कुराहरू दिएर सञ्चालन गरेर अलि उद्योगीकरणमा लगियो भने, सेरामिक्सका सामानहरूमा लगियो भने जसले गर्दा माटाको भाँडाको पनि आकर्षकता बढ्नेछ र बजारमा माग भयो भने, त्यस्तो किसिमको लचक भयो भने यो चाहिँ हामीले पनि नगर्ने होइन, त्यो गर्नेछौँ। तर कुनै किसिमको लाभ नै नहुने भए यो हाम्रो संस्कृति यसरी नै लोप हुन जान्छ।
चौहान, खरौट, चार पाँचवटा जाति छ। नुनिए नै हो, तर बोल्न टाइटल कसैले महतो बोल्छ, कसैले चौहान बोल्छ।
यहाँहरूको समुदायको मुख्य पेसा चाहिँ के हो अहिलेसम्म बाउबाजेले गर्दै आउनुभएको चाहिँ?
बाजेको बाजेले गर्दै आएको नुन बनाउने पेसा हो। यहाँबाट कोक्रा घोङ्गा मार्ने, माटो काट्ने, अरूको लेबरमा काम गर्ने, त्यस्तै कामहरू।
नुन कसरी बनाइन्छ?
त्यो माटी नै बेग्लै खाले हुन्छ सर। हजुर, त्यो माटीलाई के के गरेर बनाउँछ।
अहिले यो तपाईँ त युवा पुस्ता हुनुभयो नुनिया जातिको, तपाईँहरूले त्यो काम गर्नु भएको छैन,
हजुर, हेरेको पनि छैन अहिलेसम्म।
देख्न पाउनु पनि भएको छैन र तपाईँको सम्पूर्ण समुदायले पनि त्यो नुन बनाउने काम गरेको छैन।
छैन सर, छैन अहिले।
तर माटो काट्ने अरूको लेबर बन्ने चाहिँ गरिरहनु भएको छ।
हजुर,
जस्तो
जस्तोमा कसैको घर बन्यो होइन, माटो उसलाई चाहियो, अन्त लेबरमा काम गर्ने, माटो काटेर टोकरीमा मुरीमा राखेर माटो फ्याल्ने, खन्ने हरू काम गर्छ।
कुनै पोखरीहरू खन्ने,
हजुर, पोखरी भयो, नाला भयो। महोत्तरी जिल्लामा खास गरेर नुनिया त थुप्रै हो। मेरै गाउँमा सर 400 जति नुनिया हो।
कस्तो छ उहाँहरूको घर परिवारको अवस्था?
पहिलादेखि त अहिले विदेश लगार्दा ठिकै ठिकै छ।
ए उहाँहरू विदेशी नभयो?
हजुर,
विदेशमा किन जानुभयो?
अब सर पढे लेखेको छैन, पुर्खा सम्पत्ति छैन, केही बिजनेस व्यापार गर्यो भने पैसा चाहियो, केही नभएर विदेशको लागि त जोसँग पैसा माग्यो त दिइहाल्छ लोनमा ब्याजमा, कि मलाई त फर्काउनै नै हो कमाएर आएपछि। त्यस कारणले गर्दा विदेश अलि बढिगएको छ मान्छेहरू।
कोन कोन काम करै छ सब?
हमसब तऽ एखन अभी आब ताहि दिनमे तऽ बाबा दादा नूनके केलखिन, नून तून बनेलखिन। आ हमरा सबके आब छियै तऽ लोकके जन बनमे खटै छै, कमाइ छी खाइ छी। घोंघो ओकरा मारै छलियै।
कएटा बाल बच्चा सबके?
हमरा 4टा।
बच्चा पढ़ लिख छै कि नहि बच्चा सब?
नहि, एकोटा नहि, सब मूर्ख।
एकोटा नहि? कथी करै छै बच्चा सब?
आब आइ काल्हिमे विदेश सब गेलियै।
पहिने काम करै छलियै हजुर, हमसब खेती पथारी कैली, हर फार जोतलक साँइ बेटा, जर जर लेखे के गेली अयली, लोक 500 के बनि दै छल, कुटै छलियै, छँटै छलियै, बाल बच्चाके चारि गो रहल, एते एते करे करे बाँटि बाँटि के खाइ छलियै बाल बच्चाके। तऽ ओहिमे खाउ, पेटमे बाल बच्चाके गुजर गुजरान करू कि पढ़ाउ लिखाउ धियापुताके। आ भेबो कयल पढ़े लिखेवला तब मारली विधवे तालमे एते बाल बच्चा रहै तऽ विधवे भऽ गेली। तऽ हम बाल बच्चाके आब कुटान पिसान कऽ के खियैयै, ओकरा पोसियै कि हम कहाँसँ दरमाहा दऽ के पढ़ैयै बाल बच्चाके, बताउ।
तब ई कोन धन्धा करै छी अभी?
तऽ अभी हमरा कथू नहि करै छी सरकार। हम
तऽ केना के जीविका उपार्जन करै छी?
आब जीके पालन करै छी, आइ तऽ बाबाके पोसलियै यऽ, तब धियापुता हिनकामे हुनकामे बहिन बुता करै छै, लबै छै कऽ के, तऽ उएह आब कुटुआ ले पिसलक बेटी पुतोहु उएह खै।
पिछडा वर्गका जात जातिहरू परम्परागत पेसाको रूपमा भिन्न भिन्न भए तापनि मुस्लिम समुदाय बाहेक हिन्दू पिछडा वर्गमा उल्लेख गरिएका कुशवाहा, कुर्मी, कुम्हार, कहार, केवट, कानु, कलवार, तेली, सुडी, लोहार, हजाम, नुनिया, मल्लाह, यादव, राजभर, माली, बरैया, कमार, सोनार जात जातिहरूको भाषा, संस्कृति एवं संस्कार, रहनसहन, धर्म, चाडपर्व भने समान किसिमको रहेको छ।
कुर्मी जाति जो छ हाम्रो कृषिसित सम्बन्धी हो। यसको पहिलाको हिसाबले कृषि नै गरी जीविका पालन गर्ने गरेको हो। हालको यो आधुनिक युगमा आफ्नो ढङ्गको पेसामा मान्छे लागेको छ, त्यो आफ्नो अलग अहिलेको स्थितिमा छ। निकै पिछडिएको जाति हो यो र निकै कमजोर स्थितिमा देखिएको छ जाति।
यो कुर्मी जातिको घना बस्ती कहाँ छ नेपालको?
नेपालको यो घना बस्ती भनेको वीरगञ्ज साइड हो, भैरवा साइड हो, यो साइडमा बढी मात्रामा छ।
ओबिसी हाम्रो सबैभन्दा पिछडिएको जात हो। 36 जना जाति छ यसमा, सबै पिछडिएका छन्। यिनीहरूको पढाइ लेखाइ, रहनसहन धेरै कष्टदायक छ। अरू सांस्कृतिक जुन कार्यक्रम हामीहरूको छ, सामा चकेवा, जितिया, गाभा सङ्क्रान्ति, आनन्द पूजा, रक्षाबन्धन, घडी पबनी, जुर शीतल, जाट जाटिन, लगपाँचे, छठ पूजा, भरतुतिया, होली, इन्द्र पूजा, यिनीहरूमा हाम्रो संस्कृति लुप्त हुँदै जाँदैछ। यसको उत्थानको लागि हामीहरूको केही सहयोगको आवश्यकता गर्छौँ।
यो संस्कृति मनाउनलाई यहाँलाई अप्ठ्यारो परेको कुरा के छ?
अप्ठ्यारो हामीहरूको यहाँको बजार एरियामा सामानहरू धेरै किनमेलको लागि मिल्दैन, तल जानुपर्छ, यी समस्याहरू छ।
अनि बजारमा उपलब्ध भयो भने यहाँहरू किन्न सक्नुहुन्छ?
उपलब्ध छ, सक्छु, तर आर्थिक स्थिति हाम्रो खराब छ। हामीहरूको यहाँ पाट, धान सबै जो बिक्छ कम भावमा बिक्छ, राम्रो भाव हामीहरूको मिल्दैन। सिँचाइको व्यवस्था पनि छैन हाम्रो, त्यसै लागि हामीहरू गरिबी छ यहाँ।
जे सोना सोना पत बिना हे बिरिछो जे सोना सोना पत बिना हे पात जे सोना सोना फल बिना हे पात जे सोना सोना फल बिना हे फल जे सोना सोना फल जे सोना सोना मीठा बिना हे फल हे सोना सोना मीठा बिना हे नारी जे सोना सोना पुरुष बिना हे नारी जे सोना सोना पुरुष बिना हे पुरुष जे सोना सोना पुरुष जे सोना